नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
कहिलेकाहीँ आफूसँग केही डर लाग्दो अलौकिक घटना घट्दा त्यसले मस्तिष्कमा एउटा नराम्रो डर लाग्दो छाप छाड्ने गर्छ। यस्तो पो भएको थियो त भनेर सोचहरू बन्न थाल्छ, याद आउने गर्छ। तर फेरि उस्तै घटना उस्तै हिसाबले दोहोरिन खोजे त झनै कस्तो खालको डर महसुस हुन्छ होला त्यो बेला। त्यस्तै घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 513 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। मेरो नाम आकृति सिन्तारा, बर्दियाको डाँफेबाट। मैले चाहिँ ट्रिकन टेल्स सुन्दै आएको लगभग 3 वर्ष जति भयो र आज मैले आफैसँग घटेका दुई सत्य अनि डर लाग्दा घटनाहरू लेखी पठाउँदैछु। यो घटना चाहिँ केही वर्ष अगाडि माघ महिनातिर घटेको थियो। त्यति बेला चाहिँ म 11 कक्षामा पढ्दै थिएँ। यो घटना पनि म होस्टेलमा बस्दाको नै हो, तर पहिलेको होस्टेलमा बस्दाको। माघ महिनाको बिचको एउटा दिनको रातिको कुरा हो यो। मसँगै कोठामा एउटी साथी मेरी रुममेट भई बसेकी थिइन्। हामी दुवैजना एउटै कोठामै बस्थ्यौँ। हामी दुवैजनाले खाना खाइसकी आफ्नो कोठामा आयौँ अनि गफ गर्दै बसिरहेका थियौँ। निन्द्रा पनि लागेको थिएन। जाडो मौसमको बेला भएकोले गाम्म गुम्म परी बसेका थियौँ। हाम्रो दुईटा पलङ थियो, त्यसैले आआफ्नो पलङमै सुत्दै हामी गफ गर्दै नै थियौँ। त्यसरी हामी गफ गर्दा गर्दै रातिको 12 पनि बजिसकेछ। मेरी साथी निन्द्रामा परिसकेछिन्, म भने बोल्दै नै थिएँ। साथीले मैले बोल्दा प्रतिक्रिया नदिएपछि टाउको उठाएर साथीको पलङतिर हेरेँ। साथी त अनि निदाइसकेकी भनी देखेँ। अनि फोन हेर्दा अबेर भइसकेको देखि म पनि अब सुत्नु पर्यो भनेर लाइट अफ गरी पलङमै पल्टिएँ। म त्यसरी पल्टिरहे तापनि मलाई निन्द्रै लागिरहेको थिएन। झन्डै आधा घन्टा आँखा चिम्म पारी बन्द गरेपछि अनि मात्रै निन्द्रा लाग्न खोज्दै थियो। आँखा लोलाउँदै लोलाउँदै निन्द्राको सागरमा म डुब्नै लाग्दा मेरो पलङ छेउैमा रहेको झ्यालै बाहिरबाट त एक्कासी कोही हिँड्दै हिँड्दै गरेको जस्तो पो आवाज आयो। मेरो बानी चाहिँ कस्तो भने जति नै जाडो भए पनि झ्याल खोलेरै सुत्नुपर्ने। उही खुल्ला झ्याल बाहिरबाट कोही झ्याल छेउैसम्म हिँड्दै हिँड्दै आई झ्यालमा उभिएको जस्तो आवाज सुने। मैले एकैछिन त त्यो आवाजलाई वास्ता नगरी फेरि लाग्नै लागेको निन्द्रामै फर्किने प्रयास गरेँ। तर अब त उही झ्यालबाट त कोही बेसरी रुन थालेको आवाज पो आयो। त्यो रुँदै गरेको आवाजले त मेरो जिउ यस्तो सिरिङ्ग भयो कि लाग्न लागेको निन्द्रा कता हरायो कता। म चाहिँ उत्तानो परी पल्टिरहेकी थिएँ। आँखा खोली अन्धकारमै मैले झ्यालतिर टाउको घुमाएँ अनि बिस्तारै उठी मैले झ्याल बाहिर हेरेँ, तर बाहिर कसैलाई पनि देखिनँ। पुरै अँध्यारो मात्रै थियो बाहिर। हाम्रो त्यो होस्टेल चाहिँ वनको अलिक नजिकै थियो, त्यसैले यताउता हेर्दा रुखहरूतिर पनि मेरो आँखा जाँदै थियो, किनभने छेउछाउमा धेरै रुखहरू थिए। अनि पलङमा म फेरि पल्टिएकी मात्रै के थिएँ, फेरि उही झ्यालै बाहिरबाट कोही रुँदै गरेको जस्तो आवाज पो सुने। को हो त्यो भन्ने सोचले म पलङबाट जुरुक्कै उठी फेरि झ्याल बाहिर हेरेँ। अब चाहिँ मैले झ्याल बाहिर एउटा दृश्य देखेँ, यस्तो दृश्य जुन अत्यन्तै धेरै भयानक थियो। झ्यालभन्दा अलि पर एउटा रुखै मुनि पुरै सेतै लुगा लगाएकी कुनै महिला थिए। त्यसका निकै लामा लामा कपाल थिए। जिङरिङ्ग परेका त्यसको कपालले गर्दा त्यसलाई देख्ने बित्तिकै मलाई त साह्रै डर लाग्न थाल्यो। कपाल पनि हावामा अलि अलि बग्दै गरेका जिङरिङ्ग परेको त्यो कपाल र सेतै लुगाकी त्यस केटी, त्यसलाई देख्दा यस्तो डर लाग्दो दृश्य थियो कि त्यो म शब्दमा व्यक्त गर्नै सक्दिनँ।
कुनै रुख मुनि उभिरहेकी त्यस केटी त त्यो रुखबाट अब मैतिर, यानि कि उही मेरो कोठाको झ्यालैतिर त्यही केटी आउँदैछ जस्तो देखिँदै थियो। जुन देखेर त म त डरले पलङतिर गई गामलाङ गुम्लुङ्ग सिरक ओढेर लुकी नै रहेँ, भगवानको नाम जपी नै रहेँ। अर्को पलङमा सुतिरहेकी मेरी साथी त मजाले घुर्दै आरामले निदाइरहेकी थिइन्। उनी घुरिरहेको सुनेर मेरो डर अझ बढ्दै थियो। त्यो वन नजिकै देखिएकी केटी झ्यालबाट भित्र पो आउने हो कि भनेर। त्यो खुल्ला झ्याललाई बन्द पो गर्नु पर्थ्यो, बन्दै गरेन भनेर मेरो मन आत्तिँदै थियो। झनै मनमा कुराहरू खेल्न थाले। त्यस्तो चिसोमा पनि म त पसिना पसिना भइसकेकी थिएँ। साथी घुरी नै रहेको आवाजले बरु साथीलाई नै उठाउँ कि जस्तो पनि लागिसकेको थियो, तर उनलाई उठाउने मेरो हिम्मत नै भएन। म त रातभरि पसिनाले भिजेको शरीरलाई सिरकभित्रै लुकाई काँप्दै काँप्दै नै बसेँ। त्यत्तिकै निदाए पनि। म बिहान उठ्दा त म पुरै ज्वरो आई रन्किसकेकी थिएँ। म त उठ्न पनि सकिनँ। उही मेरो छेउैकी पलङकी साथीले मलाई उठाउन खोज्दा पनि मैले आँखा मात्रै खोलेकी, तर उठ्नै नसकेको देखेपछि मलाई छाम्दा ज्वरो आएको थाहा पाई हस्टेल वार्डेनलाई साथीले बोलाइदिन्। म त केही बोल्ने हालतमा नै थिइनँ। वार्डेनले पनि मलाई धेरै बोलाउनु भयो, उठ त नानी भनेर धेरै उठाउन पनि खोज्नुभयो, तर म त आँखा मात्रै हल्लाएर टोलाइरहने। ज्वरोले तकिया समेत पुरै तातो भएपछि वार्डेनले पनि मेरो घरमा खबर गरिदिनु भयो, तपाईँकी छोरी त अचानक निकै बिरामी परिन्, अस्पताल लगाउँ कि तपाईँहरू आउनुहुन्छ भनेर। मेरो घरमा पनि म एक्कासी बिरामी परेँ भनेर थाहा भएपछि त घरबाट तुरुन्तै आइहाल्नुभयो सबैजना, अनि मलाई घर नै लिएर जानुभयो। घरमा गएपछि आमाले मसँग पटक पटक कुरा गर्न खोज्नुभयो, के भयो नानी भनी धेरैचोटि सोध्नुभयो पनि, तर म त बोल्नै सकिरहेकी थिइनँ। त्यो अघिल्लो रात रुख मुनि देखिएकी त्यो सेतै केटी, त्यही दृश्य मात्रै झलझल्ती मेरो आँखामा आइ नै रहेको थियो। त्यही केटी बेसरी कराएकी, त्यो बेसरी रोएकी आवाज मात्रै कानमा अझै पनि बज्दै थियो, चल्दै नै थियो। मलाई त म घरसम्म कसरी आएँ, कसले होस्टेलबाट मलाई लिई आयो, म कता छु र यहाँ को को छन् त्यो समेत केही बुझ्नै नसक्ने खालको मेरो दिमागी अवस्था भइरहेको थियो। न छोरी केही बोल्छे न कसैलाई हेर्छे नै, यसलाई यो आफू कता छु पनि थाहा छैन होला भनेर आमाले बुझिहाल्नु भएछ। अनि त पक्कै छोरीलाई केही नराम्रो हावाले छोयो जस्तो छ भनी एउटा हाम्रै गाउँको जान्ने बाजे कहाँ मलाई लिई जानुभयो। त्यहाँ पुगेपछि बाजेले मलाई प्रश्न गर्नुभयो। सुरुमा त मैले उहाँलाई पनि केही उत्तर दिँदै दिइनँ, किनभने उहाँले मलाई प्रश्न सोधेको यताउति मलाई केही यादै छैन। मानौ कि मैले केही सुनिरहेकी नै थिइनँ। अनि त उहाँले मलाई के के मन्त्र गरिदिनु भएपछि मात्रै उहाँले प्रश्न सोधेपछि बल्ल मैले उत्तर दिन थालेछु। अर्थात् मेरो भाँडिरहेको ध्यानलाई उहाँले फिर्ता लिएर आउनु भएछ। त्यसपछि उहाँले सोधेका प्रश्नहरू भने मलाई सबै याद छ। उहाँका प्रश्नहरूमा मैले बल गरी गरी सबैको उत्तर दिएँ। उहाँले त अनि मरेकी आइमाईको भड्किएको आत्माले नानीलाई भेटेको रहेछ भनेर पो उत्तर दिनुभयो। एक हप्तासम्म मलाई निको हुनै गाह्रो भयो, समय लाग्यो अनि बिस्तारै निको हुँदै हुँदै गएँ। अनि त्यो एक हप्तामा होस्टेलबाट पनि फोन आइ नै रहेको थियो मलाई निको भयो भएन भनेर बुझ्नको लागि। त्यसपछि आमासँगै म पनि होस्टेल गएँ। होस्टेलका मेरा सबै सामानहरू निकाली मलाई आमाले अर्को होस्टेलमा सारिदिनु भयो। कुनै अतृप्त आत्माले भेटेपछि त्यो सब भएको रहेछ भन्ने कुराले अहिले पनि मलाई डर लागेर आउँछ। मैले मेरो त्यो रुम पार्टनर साथीलाई पनि भनिदिइसकेकी थिएँ, त्यहाँ मैले त्यस्तो देखेर मलाई बिसन्चो भएको थियो भनी। त्यो साथी पनि कोठा छाड्छु त भनेकी थिइन्, तर म तुरुन्तै छाडेको कारण उनले कोठा छाडिन् छाडिनन् त मलाई थाहा छैन। तर त्यस होस्टेल छाडेपछि पनि मैले फेरि त्यस्तो अलौकिक घटना नभोगेको भने होइन। त्यो होस्टेल सरेर अर्को होस्टेल पुगेपछिको कुरा हो। मेरो 11 कक्षा सकिएर 12 सुरु भइसकेको थियो।
मैले चाहिँ साइन्समा बायोलोजी लिएर पढ्दै थिएँ। त्यस हस्टेलमा पनि मसँग कोठामा एकजना अर्की साथी बस्नुहुन्थ्यो जो चाहिँ मेरी दिदी पर्नुहुन्थ्यो। हामी दुवैजना चाहिँ 2 सिटर भएको कोठामा बसेका थियौँ, अर्थात् बङ्क बेड, जता एकजना माथि सुत्नुपर्ने हुन्थ्यो भने अर्को तल, 2 खण्ड रहेको एउटै लाम्चिलो खालको पलङ। त्यहाँ चाहिँ हामी माथिल्लो तल्लामा बसेका थियौँ। हाम्रो हस्टेलमा साँझ 6 बजे नै खाना पाकिसक्थ्यो, सबैजना चाँडै नै खान्थे त्यहाँ। उस्तै गरी एउटा साँझ म र मसँगै बस्ने त्यस दिदी हामी खाना खान भनी गयौँ। खाना खाएर आफ्नो कोठामा आई मैले चाहिँ आफ्नो असाइनमेन्ट गर्दै अनि प्र्याक्टिकलको तयारी गर्न थालेँ। मेरो कोठाकी दिदी पनि पढ्दै हुनुहुन्थ्यो। त्यसरी म अनि दिदी हामी अबेर रातिसम्म पढि नै रह्यौँ। अनि भोलिपल्टको दिन भने हामी दुवैजनालाई आआफ्नो कलेज जानु पनि थियो। त्यही भएर म र दिदी मध्य राततिरै सुत्यौँ। मलाई त त्यस रातमा 11 कक्षामा हुँदा जुन घटना घटेको थियो एक्कासी त्यही घटना पो याद आइरहेको थियो। कताबाट त्यो घटना याद आयो मलाई अझ पनि यादै छैन, अझ पनि म बुझ्नै सक्दिनँ, तर एकाएक त्यो घटना पो झलझल्ती याद आएको थियो। त्यसैले मन पनि कस्तो कस्तो भइ नै रहेको थियो। तल्लो बेडमा दिदी सुत्नुहुन्थ्यो भने माथिल्लो बेडमा म सुत्थेँ। त्यो 11 कक्षामा हुँदा मसँग घटेको त्यो डरलाग्दो घटना याद आएसँगै मेरो मन त आत्तिन थाल्दै थियो। त्यसैले मनलाई सम्हाल्न अनि दिमागलाई घुम्न नदिन म गीत सुन्दै सुतेँ र त्यसरी सुत्दा सुत्दै म निदाउन पुगेँ। म निदाएँ कि यस्तै 1 घन्टापछि एक्कासी मेरो पलङ मुनिबाट मलाई दिदीले झकझकाउँदै उठाउनु भयो। म पनि आत्तिएर उठेँ। दिदीले फुस्रो आवाजमा त्यो के हो बहिनी, के हो त्यो भन्दै सोध्दै नै हुनुहुन्थ्यो। मैले कुरा नबुझेर दिदीलाई हजुर दिदी भनी प्रश्न गर्दै के थिएँ कि हस्टेल बाहिरतिरबाट त कुनै केटी मान्छे बेसरी कराउँदै रुँदै गरेकी आवाज पो सुन्न थाले। त्यो सुन्ने बित्तिकै दिदी त ऊ त्यो आवाज के हो त्यो, को होला भन्दै आबुई भनी ब्ल्याङ्केटले मुख छोप्न थाल्नुभयो। सुरुमा त मलाई पनि अत्यन्तै धेरै डर लाग्यो, तर कोही पागल मान्छे पनि त हुन सक्छ नि त्यसरी कराउँदै गरेको भन्ने लाग्न थाल्यो। त्यसैले मैले दिदीलाई बहुला केटी होली दिदी कोही वास्ता नगर्नुहोस् यति मात्रै के भनेकी थिएँ। एक्कासी तल बाटोतिरबाट त्यो आइरहेको कोही रुँदै गरेको आवाज, त्यो डर लाग्दो आवाज त हाम्रो माथिल्लो तल्लाको झ्यालतिर पो बिस्तारै सर्दै सर्दै आउन थाल्यो। उही 11 कक्षामा हुँदा जस्तो घटना अर्को हस्टेलमा घटेको थियो त्यस्तै पो घट्न खोजिरहेको जस्तो हुँदै थियो। त्यो 11 कक्षामा हुँदा कस्तो घटना घटेको थियो त्यो त मलाई पनि राम्ररी थाहा छ र तपाईँले पनि त सुनिसक्नुभयो। कस्ती डरलाग्दी सेतै लुगाकी, कपाल पनि असरल्ल कालो लामो कपाल, त्यस्ती भएकी महिलाले देखेकी थिएँ र कसरी म बिरामी परेकी थिएँ त्यही झट्टै याद आयो। त्यही केटीको रोदन त्यो रोदनसँग मिलेको हो कि जस्तो पनि लाग्दै थियो र त्यही सेतै लुगाकी केटीको रूप झलझल्ती आँखै अगाडि आएको जस्तो हुन थाल्यो। म त अनि डरले त्यो माथिल्लो बङ्क बेडबाट ओर्लिएर तल दिदी कहाँ गइहालेँ। दिदी पनि ब्ल्याङ्केटभित्रै लुकी शिव शिव बचाऊ बचाऊ भन्दै नै हुनुहुन्थ्यो। म पनि दिदीसँगै टाँसिएर पल्टी दिदीको पलङबाटै बिस्तारै झ्यालतिर हेरेँ। अब चाहिँ मलाई उठेर झ्याल बाहिर हेर्ने आँट थिएन, फेरि मलाई बिरामी पनि पर्नु थिएन। अझ झन पलङबाटै मैले त्यसरी झ्यालतिर हेर्दा साँच्चै त्यो माथिल्लो तल्लामा रहेको झ्याल अगाडि कोही रहेको जस्तो मान्छेको आकार झैँ मैले देखेँ। जबकि त्यता टेक्नको लागि कुनै ठाउँ पनि थिएन। हामी त माथिल्लो तल्लामा पो थियौँ र त्यो झ्याल भित्तामा थियो, टेक्ने कुनै ठाउँ नै नभएको ठाउँमा। त्यो डर लाग्दो पारामा रोइरहेको कराइरहेको भने उस्तै नै थियो। जति सुन्थे उति उति त्यो 11 कक्षामा म हुँदा जस्तो घटना मैले भोगेकी थिएँ, जस्तो रोदन सुनेकी थिएँ, त्यही नै पो हो कि जस्तो लाग्न थाल्थ्यो।
त्यसैले दिदीसँगै म पनि ब्ल्याङ्केटभित्र बसी म पनि भगवानहरूको नाम जपि नै रहेँ। दिदीले जुन जुन भगवानको नाम लिनुहुन्थ्यो म पनि त्यही भगवानको नामहरू जप्थेँ। डरै डरमा दिदी र म त्यसरी नै बसिरह्यौँ। त्यसरी नै रात कट्यो। बिहान हुन हुन लाग्दा मात्रै हामी दुवैजना बल्ल निदाउन सकेका, नत्र त कहाँ निदाउन सक्नु र। झन्डै पुरै रातभर त्यो रोएको कराएको आवाज सुनि नै रह्यौँ र हामी त जागा भइ नै रह्यौँ। अनि बिहान मात्रै निदाउन पाएपछि हामी त गहिरै निन्द्रामा पर्यौँ। त्यसरी हामी बिहान मात्रै सुत्न पाएको हुनाले र गहिरो निन्द्राको कारण भोलिपल्टको त्यो बिहान हामी उठिहाल्नै सकेनौँ। ढिला निन्द्रा खुलेको भएर हामी दुवैजना उठेपछि अघिल्लो रातिकै घटनाको कुरा गर्यौँ। हामी उठुन्जेल हामी दुवैजनाको कलेजको समय सुरु भएर पनि धेरै समय बितिसकेको थियो। झन्डै मध्य दिन भइसकेको थियो हामी उठ्दै गर्दा। त्यति ढिला उठ्यौँ हामी। त्यसैले त्यस दिन हामी दुवैजना कलेज नै गएनौँ। मैले त झन् त्यो दिदीलाई झन्डै वर्ष दिन अगाडि अर्को होस्टेलमा मैले भोगेकी उस्तै घटना बल्ल सुनाएँ। त्यसअघि मैले सुनाएकी नै थिइनँ। जुन सुनेर त्यो दिदीले त थर्मोमिटर निकाली हामी दुवैजनाको ज्वरो हेरिहाल्नुभयो। तर हामी दुवैजना सन्चै थियौँ। पहिले त्यस्तो हुँदा कुनै मरेकी आइमाईको आत्माले भेटेको भनी जान्नेले भनेका थिए। अहिले पनि त्यही नै आइमाईको आत्मा होला त भनेर मैले सोच्न थालेँ। मलाई त उही प्रश्न आइ नै रह्यो, त्यही नै आइमाई पो थिए कि त्यो भने। किनभने 11 कक्षामा जुन आवाज सुनेकी थिएँ, जस्तो रोदन सुनेको झैँ लागेको थियो, उस्तै खालको रोदन, उस्तै खालको आवाज अघिल्लो राति मैले सुनेकी थिएँ। मलाई नै त्यस आइमाईको आत्माले पो पछ्याउँदै गरेको हो कि जस्तो मलाई लाग्न थाल्यो। अहिले पनि म त्यही दुई घटनाहरू सम्झिरहन्छु। एउटै किसिमका ती दुई घटनाहरू, तर दुई छुट्टा छुट्टै होस्टेलमा घटेका। सम्झँदा पनि जिउ त सिरिङ्ग भएर आउँछ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।